हेलो, नमस्ते, नमस्कार, नमस्ते, नमस्कार है। अब खतरा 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 थियो, युट्युब बढी हेरिन्छ, काम थिएन, धन्दा केही थिएन होइन। अनि युट्युब हेर्दै जाँदाखेरि मैले चाहिँ ठ्याक्क गणेश जिडीको भिडियो भेटाएँ कि, गणेश जिडी युट्युब च्यानल रहेछ। अनि त्यहाँ चाहिँ रहेछ क्या क्रस विथ प्रिन्सिपलको छोरी रहेछ। अनि क्रस विथ प्रिन्सिपलको छोरी हेरेँ, अनि कस्तो दामी पनि लाग्यो। केटाहरूको क्रिएटिभिटी मान्नुपर्छ होइन, केटाहरू नभनौँ सरहरूको क्रिएटिभिटी मान्नुपर्छ। अनि बाबा लाग्यो नि मलाई, कस्तो रमाइलो लाग्यो। अनि त्यो भिडियो हेर्दै हेर्दै अनि मलाई मनमा लागेको कुराहरू भन्न मन लाग्यो। अनि त्यही भएर म त्यो भिडियो को बारेमा चाहिँ कुरा गर्नु मन लाग्यो र कुरा गर्छु। अहिले चाहिँ भिडियो हेरौँ त्यसलाई।
हामी खतरनाक, हाम्रो पारा नै खतरनाक, खतरनाक, हामी खतरनाक, हाम्रो पारा नै।
अब ठ्याक्कै आयो है ठ्याक्क कलेजमा केटाहरूको इन्ट्री। यस्तो कलेज कहाँ पाइन्छ यार, मलाई फेरि पढ्न मन लाग्यो यसरी नै कलेजमा।
फटा चुरोट खाने हो। गाउँको प्योर माल हो।
भर भर पाले।
के हो। अनि अङ्कल त पुरा चुरोट खान्छस् भनेर आएर झापड हान्दाखेरि अनि आफैमा गाउँको प्योर मालो भनेर बनाउन थाल्नु भयो त। के हो के हो के हो यार, केटाहरूको दिमाग चाहिँ मैले मानेकै हो। My God.
तर पाले, तैँले चाहिँ मलाई हात चाहिँ किन उठाइस्?
डन्डा थिएन, नभए डन्डै उठाउँथे।
गाडहरूले चाहिँ फेरि चान्स पायो भने चाहिँ यस्तै हो नि त, अनि भिर्काउनु तँहरूलाई नि भनेर थर्काइहाल्ने क्या। गाडहरूले चाहिँ अलिकति चान्स पायो कि त गाड अङ्कलहरूले दिइहाल्थ्यो क्या हामीलाई पनि। अहिले यस्तो सम्झेँ मैले त्यो हाम्रो गाड अङ्कल भने लास्ट सम्झिरहेको छु होइन।
अब मोटामोटी कुरा त्यही हो। See bro.
हिजोको असाइनमेन्ट गर्यो तिमीहरूले?
गर्यो हिजो रातभर गरेँ।
कहिले? गुड।
एसाइनमेन्ट होइन, रातभर जाँड खाएर हल्ला गरियो।
अनि के गर्ने हो त?
केटाहरूको चाहिँ फेरि स्वाग नै छुट्टै हुन्छ नि त, यस्तै हुन्थ्यो नि त हाम्रो पनि। टक्क झम देखाउनु पर्ने ट्याक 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 ट्याक
एउटा कुरा नबिर्सिनु सर, एलन मस्कलाई पनि सरले यसरी नै निकालेको थिए। केपी ओली पनि आँट पढ्यो। अर्को कुरा नबिर्सिनु सर, झट्टै बिर्सिनु। जतिको गाँजा बनाउन सक्दैन।
सर, तल जिडीका ग्याङहरू गाँजा खाने कुरा गर्दैछन्।
के रे?
यस्तो चम्चागिरी चाहिँ फेरि हरेकको कलेजमा हुँदो रहेछ क्या होइन। हाम्रो कलेजमा पनि हुन्थ्यो यस्तो, तपाईँहरूकोमा हुन्थ्यो हुन्थेन थाहा छैन।
त्यसलाई
दिदी, एउटा भिडियो खेल्ने केटीसँग तपाईँको अनुहार मिल्छ है।
Naughty America.
दादा दादा
दादाले हेर्नु चाहिँ के भिडियो हेर्दै थियो क्या, एउटा हत्ता हत्ता लिएर बन्द गऱ्यो। अनि के हो, हेर्नै नहुने भिडियो हेर्दै थियो कि क्या हो क्या, कान्तमा हेर्नुपर्ने भिडियो हेर्दै थियो कि क्या हो क्या।
तल त प्रिन्सिपल सरले बोलाउनु भइरहेछ त।
बोलाइहाल्छ नि, प्रिन्सिपल सरसँग चाहिँ उठन बसन्छ। अब कलेजमा डोनेसन सोनेसन चाहिरह होला, अब म हल्का डोनेसन दिएर आउँछु नि त है। यस सर।
त गाँजा खान्छस्?
त्यो हिमाली भेग मुगुरातिर हो भने खाइदिनु त सर।
फेरि गुन्डागर्दी अलिक बढी भयो भाइ।
यहाँ सर पहिलाभन्दा कम भयो नि, हाम्रै पाराले पहिलाको प्रिन्सिपलले छाडेर अहिले मोन्टेसरीमा पढाउँदैछ।
त कलेजमा गाँजा खाने कुरा गर्छस्?
अब त्यही हो सर, ब्राउनसम्म पुग्न सकिएन, अब गाँजाले चाहिँ एकदमै मेमोरी पावर चाहिँ बढाउँछ कि सर।
ल ल ल, भन्, भीमसेन थापाले धरहरा कहिले बनायो?
पहिलो कुरो त धर्रा भीमसेन थापाले बनाएन, मिस्त्रीले बनायो। यो काम गर्ने कालो मकै खाने भालु जस्तो कुरा हो।
कसम यो कुटाइ चाहिँ मलाई मेरै बाउको याद आयो। मेरो बाउले पनि यस्तै गरेर कुट्थ्यो नि त, माको हरामै कुट्ने क्या बाउले पनि। ट्याक्कै कुटाइ चाहिँ हेडमास्टरको कुटाइ हो कि यो आफ्नै बाउको कुटाइ हो, यो चाहिँ पत्तै लाउनु सकिएन क्या।
एउटा कुरा नबिर्सिनु सर, केपी ओलीलाई पनि सरले यसरी नै पड्काएको थियो।
के कुरा? निस्केका?
प्रिन्सिपल सरलाई कम्प्लेन गर्ने तै हो? हो।
लेममा डरै छैन यसलाई त।
अरे हिरोनीको पो इन्ट्री भयो त बब्बाल तरिकाले। यो चाहिँ प्रिन्सिपलकै छोरी हो क्या अरे ठ्याक्कै होइन, क्रस भन्नु त प्रिन्सिपलको छोरी, तर यो प्रिन्सिपलकै छोरी हुनुपर्छ। लपमा परिसक्यो त हौ, वान साइड त पुरै लपमै पऱ्यो त हौ केटो त। गीत पनि हेर न, झिमझिमाउने आँखाले मनै मेरो आउँदैन मलाई गीत चाहिँ गाउनु। ए बबाल यार, त्यो म्युजिकले नै बबाल जान्छ, एकदम लिम्बू त हरामी गाइहाल्छ नि।
Sir.
Have a good day, sir.
है केटाहरू त सुध्रियो त हौ, सुध्रियो त होइन। छोरा बिग्रियो भने बिहा गरिदिनुपर्छ भनेर पहिलाको बुढाहरूले भन्थ्यो। यो केटाहरू सुध्रेको देख्दा त अनि हो कि हो कि जस्तो लाग्यो त। पुरा केटाहरू पुरा सुध्रियो त। अनि केटी देख्ने बित्तिकै के अब हेर न, अघिसम्म रफ भएर हिँडिरहेको केटाहरू चाहिँ अहिले चाहिँ पुरा कोट प्यान्ट टक्क चस्मा सस्मा लगाएर होइन, फेरि च्याट्ट परेर कलेज आउनु थाल्यो त। अनि के हो यो त?
बुझिरहेको छौँ। अब नयाँ आउने साथीहरूलाई चाहिँ कस्तो लागिरहेको छ उहाँहरूले सोधौँ न। 1881 BS।
ओहो, पढाइमा पनि फेरि टाउको टाउको सुधार गरेर त केटाहरूले त। म
अचम्म भाउजू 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 हेरी
सबैलाई नै हेरेर गई त अझै, सबैलाई नै हेरेर गई।
हेरिहाल्छ नि मोरीले, जिन्दगीभरि हेर्ছি।
यी लिनुस् ताजै रोज।
यो रोज होइन नि केटा।
ए केटाहरूले त फुल पनि लिएर त यार प्रपोजै हान्ने हो नि त आज चाहिँ ठ्याक्क होइन, चट्ट लगाएर।
फुल त फुलै हो नि दाजै, जे भए पनि।
भाउजू हाई।
हजुर।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा होला?
मन परेको केटीलाई प्रपोज गर्नु पनि गाह्रो छ हौ है। आम्मामा, कत्रो हिम्मत गरेर गएको थियो, पछाडि हेडमास्टर आइदिरहेको नि हुन्छ त।
हिस्ट्रीमा केही पनि प्रब्लम भयो मलाई सोध ल।
म त क्या लभ पऱ्यो भने सिरियस लभ पऱ्यो भने डेटिङ सेटिङ जान थाल्यो भनेको त यार सपना भइदिरहेको क्या लास्टमा त। अडिसकै यहाँ चाहिँ आएर।
पण्डित
मन परेको मान्छे पाउनु छ भने के गर्ने है मान्छेले, हरेकले भनेको जसले पनि हेर न, मन परेपछि त ज्योतिष सोतिष लगाएर पुरा चिना रेखा हेराएर टक्क अब हेरिदिउँ चिना रेखामा के भन्छ होइन, हेर्दै जाउँ।
पण्डितजी, मेरो हात हेर्नु पर्यो पण्डित।
हात तिम्रो त हातको रेखै देखिँदैन त बाबु।
यो हात हल्का बढी खपत हुन्छ, यो हेरौँ न।
तिम्रो आयु
आयुमा नजाऊ न पण्डितजी, बरु यो दुईटा डेट हेर्नु त के छ, म्याचिङ छ? आयु कुण्डली सुण्डली हेर्नु त के छ?
ए पुरै म्याचिङ छ, तिम्रो बिहे हुने केटी नै यही हो, 200%कै योग छ बाबु।
Thank you Guruji.
ठ्याक्कै मिलाउनु भयो त गुरुजी, 200% योग छ भन्नुभयो।
त्यही पल्ला घर प्रिन्सिपल सुभाषको छोरी त हो नि, हल्का जोत्यो।
दाजै
पटक्कै मिल्दैन, सम्भावना छैन, मिल्ने भनेको तिमीसँग।
Thank you Panditji.
ए सर बधाई हो बधाई हो, के को खुसियाली हो?
छोरीको भिजा लाग्यो नि त अस्ट्रेलियाको।
ओ my God, propose राख्ला भनेको त छोरी त अस्ट्रेलिया गइदिने भयो त हौ हेडमास्टरको त। अब के हुने हो नि केटाहरूको हालत चाहिँ अब चाहिँ है।
ठिक छ नि?
अग्रिम माफी माग्दै एउटा सजेसन दिन चाहन्छु। तपाईँ यो देश छोड्दा कस्तो होला?
अब सानो मुख ठुलो कुरा, फ्याट्टै फुच्चेले सजेसन दियो पनि नभन्नु होला बुवा। अग्रिम माफी माग्दै एउटा सजेसन दिन चाहे, मैले देश छोड्दा कस्तो होला?
लफडा बढ्ने बिक्री सेर, अब विदेश गएर मात्रै सुध्रेला जस्तो।
ना बाबा, अब
प्रेमले के के चाहिँ गराउँछ हौ। अघिसम्म विदेश जान्दिनँ भनिरहेको केटोले चाहिँ एक्कासी बाउको पाउमा गएर चाहिँ विदेश नगई त नहुने भनेर भन्दा रहेछ कि। अब हेरौँ है त के हुन्छ।
हामी जस्तो युवा नै विदेश गएपछि देश कसले बनाउने? अब देश त बनाउनु पर्यो नि त हामी जस्तोले।
पहिला त यस्तो भन्थिस् त।
सोचाइ भनेको परिवार, छोराले त झन्
बस।
हजुरले अब अरू के बुझ्नु छ र?
अब पैसा भनेको जति भए नि पुग्दैन म्याम। तपाईँलाई चाहिँ एउटा प्रश्न।
हजुर सोध्नुहोस् न।
यो अस्ट्रेलियामा मेरो लभसप पर्यो भने यो डेटिङ सेटिङ जान पाउने पुलिसको रोकथोक के छ?
ओ यसलाई भन्छ नानी पाउनु कहिले कहिले कुखुरा। केटाहरू प्रोसेसै थाले रहेन रहेछ होइन, पुरा लपसप पऱ्यो भने डेटिङ सेटिङ जाने के छ तरिका होइन, कहाँ पुलिस पुलिसको लफडा सफडा केटाहरू त कहाँ पुगिसक्यो नि हौ, नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भनेको त।
प्रोसेस त सुरु गरौँ सर।
हो, प्रोसेसमा जाउँ नि त।
कङ्ग्रेचुलेसन सर, हजुरको अस्ट्रेलियाको भिजा लाग्यो।
ओ भिजा पनि लाग्यो यार, कसम रिजेक्ट नै नभयो क्या, ब्याट्टै लाग्थ्यो क्या। रिजेक्ट पनि त हुनु सक्थ्यो होइन जिडी ब्रो, तर जिडी ब्रो चाहिँ लक्की रहेछ होइन। जिडी ब्रोको चाहिँ फ्याट्ट भिसा लाग्थ्यो, बधाई ब्रो।
दाइको भिसा लाग्यो, भिसा लाग्यो।
आहो फेयरवेल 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 बवाल बिदाई हुँदैछ त फेरि दाईको त। अब यहाँनिर हेरौँ। केटीको होइन रहेछ कि उसको दिदीको रहेछ कि, महाकसम के भयो होला कि केटाको चाहिँ अब त्यति बेला अब नजाऊँ भने होइन, लागिसक्यो भिसा, जाउँ भने के गरौँ, जसको लागि जानु खोजेको उनै पो नेपालमा यार बिजो। केटाहरूको दिमाग चाहिँ मान्नुपर्छ यार, महाकसम कहाँबाट आउँछ यस्तो दिमाग।